दार्जिलिङलाई लिएर, दार्जिलिङ डिस्ट्रिक्टलाई लिएर जुन प्रकारको अहिले एउटा धेरै मागहरू चलिरहेको छ, त्यो मागहरूमा सायद हाम्रो त्यति साह्रो फोकस छैन। जस्तै अब सेपरेट स्टेट भयो है, कतिजनाले अरू कुरोहरू भन्छ, सिक्स सेड्युलहरू भयो। हामी चाहिँ एउटै मात्र कुरोलाई लिएर अगाडि बढ्नेछौँ, त्यो चाहिँ हो सिक्किम दार्जिलिङ डिस्ट्रिक्ट एकीकरण। र यसमा हामी आउने दिनहरूमा हामी कार्यक्रमहरू गर्नेछौँ र हामीले देख्दाखेरि सरकारले पनि यसमा धेरै कामहरू गरिसकेका छन्। जस्तै कि पार्लियामेन्टमा तपाईँको के भएको छ भने जब चाहिँ सुप्रिम कोर्टले 80% सिक्किमिस जनता चाहिँ फरेनर्स हो भनेर एउटा लेबल गर्दाखेरि एउटा अफरातफरी पनि भयो। त्यस पछाडि 26 AAA income ट्याक्सको मामलामा एउटा ल पारित भयो, जुन लले चाहिँ के भन्छ भनेर चाहिँ 1975 सम्ममा यदि सिक्किमदेखि बाहिर बसेका कोही पनिले 1975 भित्रमा चाहिँ उसको बाबुपट्टिको, उसको बाउ, बडाबाउ, बाजे या काका कोही पनि सिक्किममा बसेको छ भनेर बिना शङ्का एस्टाब्लिस गर्नु सक्छ भने ऊ सिक्किमे नागरिक हुनेछ भनेर त्यो खालको कुरो ल्याएको छ। र आज यस्तो खालके कुरोहरू किन भयो भन्दा चाहिँ यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्टलाई नै हेरेर त्यहाँनिर के गरेको छ, बनाएको हामी बुझ्छौँ। किनभने दार्जिलिङ डिस्ट्रिक्ट पनि धेरै वर्ष अगाडि होइन सिक्किमको एउटा पार्ट थियो, अहिले पनि सिक्किमको एउटा पार्ट छ।
र आज कालिम्पोङमा कतिपय लयरहरूले 2023 को जजमेन्टको रेफरेन्स दिएर सिक्किम र दार्जिलिङको त्यहाँ पनि उहाँले भन्नु, त्यहाँ तपाईँहरूले बुझ्नु भएन। 8 तारिक फेब्रुअरी 2023 को जजमेन्ट मेरोमा यहाँ छ, पढ्नु साह्रो अप्ठ्यारो हुन्छ, लामो हुन्छ, त्यहाँ पढ्नुहोस्, अन्तिम हरफमा छ। एओएसएसको जजमेन्ट चाहिँ लिमिटेसन कहाँ छ, खालि ट्याक्सको लागि छ। इन्कम ट्याक्स एक्ट 1961 सम्म मात्रै हो, ट्याक्ससम्म मात्रै, त्यहाँदेखि उता दायराको केस होइन यो, ट्याक्सको छुटको लागि हो, त्यहाँदेखि अन्य विषयको लागि यो होइन भनेर क्लियरली लेखेको छ। र यो जुन चाहिँ अघि मैले पढेँ, यो Indo Sikkim friendship treaty of 1950, यो 1950 को सन्धि एउटा जिउँदो दस्तावेज हो। हेर्नुहोस्, स्वतन्त्र भारतले 1950मा डिसेम्बर महिनामा आएर यो दस्तावेज गरेर ब्रिटिसले लेखेको जति पनि सिक्किम सम्बन्धमा जति पनि ट्रिटिजहरू यसलाई क्यान्सल भयो, रद्द भयो भनेर राष्ट्रपतिको पक्ष र सिक्किम राजाको हस्ताक्षर छ टासी नामग्यालको। त्यसरी नै यो 1950 को ट्रिटी सम्झिनुहोस् है, यो गम्भीर कुरा म भन्दैछु। सिक्किमको जनताले कान खोलेर सुन्नु, भारत सरकारले पनि कान खोलेर सुन्नु, अन्य राजनीतिमा चासो राख्नेले पनि कान खोलेर सुन्नु। जसरी पूर्वका ब्रिटिस सरकारको जति पनि ट्रिटिजहरू चाहिँ कस्तो बाकायदा संविधानको तौरमा, देशको मर्यादाको तौरमा त्यसलाई खारिज गरेर यसरी ट्रिटी बनिन्छ भने यो 1950 को ट्रिटी आजसम्म यसको पूर्ण आहुति भएको छैन। त्यसकारण सिक्किमलाई कतै पनि भारत सरकारले चलाउनु कोसिस गर्यो भने कुरा कहाँ पुग्छ, कुरा अर्कै ठाउँ पुग्छ। त्यसकारण हामी त्यस्तो कुरा चाहँदैनौँ पनि। हामी खुसी छौँ 371 एफमा पूर्ण रूपले सिक्किमेको जनता खुसी छ। हामीलाई त्यो भित्र बाँच्नु दिनुपर्छ भारत सरकारले। नरेन्द्र मोदी सरकारले आज विश्वमा नाम कमाउनु भएको छ। अमित शाहले पनि गृहमन्त्रीलाई, उहाँहरूलाई मेरो बधाई छ। र आज यो प्रेस मार्फत नरेन्द्र मोदी सरकारलाई म बिन्ती गर्न चाहन्छु, सिक्किमको इतिहासलाई दोहोऱ्याएर पढिदिनुहोस्।